हप्तामा 4 दिन उडान भइरहेछ, आइतबार, मङ्गलबार, बिहिबार र शुक्रबार। नेपाल एयरलाइन्सले ज्येष्ठ नागरिक अनि अपाङ्गता भएकोलाई भाडामा चाहिँ 50% छुट पहिल्यैदेखि नै थियो। प्लस हाम्रो विद्यार्थी 25 वर्ष ननागेको भ्यालिड कार्ड भए पनि विद्यार्थीले चाहिँ 25% छुट पाउँछ भाडामा। त्यस्तै हाम्रो 12 वर्षदेखि मुनि, 2 वर्षदेखि माथिकोलाई पनि 25% छुट हुन्छ। 2 वर्षको मुनिको बच्चाको चाहिँ एयरपोर्ट ट्याक्स मात्रै, एयरपोर्ट ट्याक्स भन्दा पनि इन्सुरेन्सको 800 रुपियाँ दिनुपर्छ।
अहिले भाडा कति छ दाङ काठमाडौँ, काठमाडौँ दाङ?
अहिले हामीले दुईवटा भाडा दरमा उडाइरहेछौँ प्यासेन्जरलाई। सस्तो भाडा त्यसमा चाहिँ हामीले छुट दिन मिल्दैन, 7,645, एउटा 8,775 छ। त्यस्तै एउटा हाम्रो 11,292 रुपियाँ छ। त्यसमा चाहिँ हामीले ज्येष्ठ नागरिकलाई छुट दिँदा अनि अपाङ्गता भएकोलाई छुट दिँदा चाहिँ त्यसमा दिन्छौँ। त्यसबाट दिँदा अलिक महँगो पर्न जान्छ। त्यही भएर अहिले प्यासेन्जरको चाप पनि अलिक कम भएको कारणले गर्दाखेरि हामीले सस्तो भाडा दरमा उडाइरहेका छौँ।
ए, काठमाडौँ र दाङको एउटै छैन, फरक फरक छ भाडा।
काठमाडौँबाट चाहिँ हाम्रो फरक छ। काठमाडौँबाट हाम्रो 8,975 छ, घटेको छैन। अनि काठमाडौँबाट आउने र यताको आउने 200 रुपियाँ चाहिँ एयरपोर्ट ट्याक्स महँगो पर्छ काठमाडौँमा। यहाँ चाहिँ 300 रुपियाँ एयरपोर्ट ट्याक्स, उहाँको चाहिँ 500 पर्छ। त्यसै पनि उताको महँगै हुन्छ।
जस्तो यात्रुहरू कम हुनुको कारण यो नियमित हुँदैन भन्ने गुनासोको पनि होला।
जनगुनासो चाहिँ छ सर, तर हाम्रो नियमित भइरहेको छ। एउटा मान्छेलाई भरपर्दो छैन भन्ने छ। नेपाल जान त्यहाँ अल्टरनेटिभ छ, यहाँ चाहिँ टिकट काटे पनि भएन भने विकल्प के हो भन्ने भएर होला। तर हाम्रो चाहिँ 4 दिन नियमित उडान भइरहेको छ अहिले।
ए, कति समय भयो यो नियम 4 दिन हुन लागेको? पहिला त।
पहिला हाम्रो 3 दिन थियो, 4 दिन हप्तामा हुन लागेको अहिले 2 महिना भयो।
ए, जस्तो मौसमका कारणले रद्द हुने अवस्था छ कि छैन दाङमा?
दाङमा अहिलेको यो हुस्सुले चाहिँ हुँदैन, तर बर्सातमा अलिकति पानी अस्तिको 2 दिन झरीले चाहिँ क्यान्सल भयो, रद्द भयो। अहिले चाहिँ उडान भइरहेको छ, तर डिले चाहिँ भएको छ है, आधी घन्टा 1 घन्टा डिले। काठमाडौँको मौसमले भन्दा पनि, यहाँको मौसमले भन्दा पनि काठमाडौँको त्यो एयर ट्राफिक जामले चाहिँ डिले भइरहेछ।
हामी दाङवासीहरूलाई यहाँबाट कमसेकम काठमाडौँको लागि उडान हुने भने धेरै सजिलो थियो। हामी नेपालगञ्ज जान्छौँ, भैरवा जान्छौँ, त्यसले गर्दाखेरि हामीलाई दाङबाट उडान नभएको कारणले हामीलाई धेरै दुःख भएको थियो। हामीले 35-36 सालमा हामी प्लेनमा जान्थ्यौँ। म 39 सालमा 225 रुपियाँ भाडा तिरेर काठमाडौँ गएको छु।
यही एयरपोर्टबाट
त्यतिखेर यही एयरपोर्टबाट त्यति सुविधा थियो त्यतिखेर।
जहाज कत्रो आउँथ्यो त्यतिखेर?
जहाज दुईवटा तिनवटा जहाजहरू बस्थ्यो, दुईवटा आर्मी कलरको बस्थ्यो, एउटा सेतो बस्थ्यो, सानै बस्थ्यो।
ठुला कि साना थिए आउँथे? ए।
त्यस्तो सुविधा थियो पहिले। अहिले यो एयरपोर्टमा अब कति नेताहरूलाई गुनासो गर्यो, कति के गर्यो, खै यहाँको ऊ हुनै सकेको छैन। यहाँको जनताहरूले त्यति सुविधा पाउन सकेका छैनन् एयरपोर्टको लागि।
जस्तो यहाँबाट जाँदा टिकट महँगो कि नेपालगञ्ज हुँदै जाँदा के रहेछ यहाँ अवस्था?
अहिलेको हालको स्थितिमा यहाँबाट सस्तो माने मैले, किनभने नेपालगञ्ज जान त छुट्टै गाडी बनाएर जानु पर्यो। अहिलेको स्थितिमा मैले तुलसीपुरबाट काठमाडौँ जान धेरै फाइदा मान्छु।
योभन्दा अगाडि यहाँबाट जानुभएको थियो कि थिएन? यो दुई तिनचोटि।
म दुई तिनचोटि गएँ, म दुई तिनचोटि गएँ, तर अलिकति बढी महँगो थियो, अहिले केही सस्तो रहेछ।
ए,
अहिले चाहिँ अलि खुसी लाग्यो।
अझ नियमित दैनिक रूपमा भइदिए झन् सहज हुन्थ्यो।
सहज हुन्थ्यो।
प्लेन छ फेरि यतिबाट घुमाले।
र आउँछ।
त्यहाँ।
जाने होइन।